कृतिको रूपमा यहाँ अगाडि बस्नुभएका मेरा अत्यन्तै मैले अत्यन्तै मान्नुपर्ने, सम्मान गर्नुपर्ने सङ्गीतका दिग्गज व्यक्तित्व दाजुहरू, दिदीहरू, सङ्गीत प्रेमी सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई यहाँसम्म अवसर यो अत्यन्त मिठो कार्यक्रममा उपस्थित हुने मौका प्रदान गर्नुहुने आदरणीय दाजु, मैले अत्यन्तै मान्नुपर्ने दाजु राजकुमार श्रेष्ठज्यू, मेरो अनन्य मित्र जो भायोलिनमा उपस्थित हुनुहुन्छ विदुर शर्माज्यू, आदरणीय दाजु शिशिर योगीज्यू, मलाई तबलामा साथ दिन बस्नुभएका अनिल मगरज्यू, रत्न विक भाइ, अनि यहाँ उपस्थित भएका सम्पूर्ण, मैले एउटा गीत, हुन त म त्यति धेरै राम्रो गायक चाहिँ होइन, तैपनि एउटा चाहिँ नारायण गोपालको जुन सपना, हाम्रो अमर गुरुङको सपना अर्केस्ट्रा नेपालमा एउटा सिर्जना गर्ने जुन थियो, अब अर्केस्ट्रा सुरु भइसकेपछि, अर्केस्ट्रा सुनिसकेपछि, देखिसकेपछि मलाई पनि यो अर्केस्ट्रासहित गीत गाउन, अर्केस्ट्रासहित गाउनुको मजा लिन एकदम मन लागेको हो र मिल्छ भने म पनि एउटा गीत गाउन चाहन्छु भनेर मैले एक वचन बोल्दा बित्तिकै स्वीकार गर्नुभयो। यसको लागि म यो आयोजकप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। दुईटा फुल देउरालीमा साथी राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदा तिमी सँगै हिँडौँ जस्तो लाग्छ, बोले जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदा तिमी सँगै हिँडौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाफको करेलीमा सिको थोपा परे जस्तो, टल्किने त्यो निधारको पसिना सुकाइदिए जस्तो लाग्छ, पातल हम्के पिपलको बिसौनीमा जिन्दगीको पसिना, लत्रेका निधारको सम्झना छ जस्तो लाग्छ, कतै टाढा जाँदा तिमी सँगै हिँडौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। राति फुल्ने फुल टिपी सिउरिदिए जस्तो, मुनि आकाशको छाया मुनि धरतीको रात मुनि बसेको भाषा बिर्से बिर्से जस्तो लाग्छ, सम्झे सम्झे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो